सर्वप्रथम मलाई जन्म दिनुहुने मेरा पूजनीय बुवा आमालाई दण्डवत ढोक छ र श्री कन्यादेवी माध्यमिक विद्यालय आबु खैरेनी 6 तनहुँमा करिब 5 वर्ष 3 महिना अध्यापन गरी अध्यापन क्षेत्रमा काम गरी श्री मालिका प्राथमिक विद्यालय कोटमाझ खर्क गुर्बाकोट 4मा मलाई सरुवा हुन सहयोग गर्नुहुने मेरा प्रिय साथीहरू कन्यादेवी माध्यमिक विद्यालयका सूर्यमान गुरुङ र विकास गुरुङ, खिमराज गुरुङ लगायत किशोर अवस्थी लगायत सम्पूर्ण कन्यादेवी माध्यमिक परिवार विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रवीण गुरुङ लगायत मलाई पालिका स्तरबाट सहज गरिदिनु हुने श्री निर्मला कुँवर मिस, सन्देश सर लगायत पालिका अध्यक्ष लगायत सम्पूर्ण टिमहरूलाई मेरो सम्झना सहित नमस्ते। र मलाई चाहिँ यो कार्यमा सरुवा कार्यमा चाहिँ सहज गरिदिनु हुने जिल्ला समन्वय एकाइका प्रमुखज्यूहरूलाई पनि मेरो नमस्ते र मैले सम्झन चाहेँ। म करिब 5 वर्षको यो पिरियडमा, यो अन्तरालमा श्री कन्यादेवी माध्यमिक विद्यालयमा अध्यापन गर्दै गर्दाका मेरा प्रिय विद्यार्थीहरू जो कक्षा 10 देखि उत्तीर्ण गर्दै जानुभएका 5 लटको टिम म सम्पूर्णलाई चाहिँ आत्मैदेखि सम्झन चाहन्छु। र मेरा प्रिय विद्यार्थीहरूलाई अब जुन बाँकी रहेका मेरा प्रिय विद्यार्थी भाइबहिनीहरूलाई आफ्नो पढाइलाई विशेष किसिमले ध्यान दिएर आफ्नो भविष्यलाई सोचेर आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाइदिन हुन म यहीँदेखि विनम्र अनुरोध गर्न चाहन्छु। र मेरा प्रिय विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूदेखि म टाढा हुँदा नि तपाईँहरू कुनै कुरामा दुःख नमानी सहज ढङ्गले यसलाई स्वीकारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भइरहन्छ जीवनमा मिलन बिछोड भन्ने कुरा स्वाभाविक नै हो। हामीले आफ्नो जीवनको प्रगतिलाई अगाडि बढाउनको निम्ति यस्ता सामान्य किसिमका चाहिँ बाधा अडचनालाई हामीले सहन सक्नुपर्छ। र जुन म प्रिय मेरा विद्यार्थी भाइबहिनीहरूलाई मैले सिकाएको पाटो, मैले सिकाएका हरेक क्षणहरूलाई सम्झना गर्दै तपाईँहरूले चाहिँ आत्मसात गर्दै आफ्नो पढाइलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा राखेको छु। म तपाईँहरूको चाहिँ पढाइको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। तपाईँहरू भोलि कुनै दिनमा चाहिँ कुनै राम्रो पोस्टमा चाहिँ पुगेको देख्न पाइयोस्। तपाईँहरू आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोला। यो क्लास छोड्ने प्रवृत्तिलाई त्यागेर चाहिँ आफूले जति सक्दो आफ्नो पढाइलाई चाहिँ निरन्तर अगाडि बढाउन सुझाव सल्लाह दिन चाहन्छु। र म सम्पूर्ण हिले खर्कवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मलाई गणेश खत्री भनेर चिन्नुहुने सम्पूर्ण बा आमाहरू जुन मलाई गणेश मास्टर भनेर चिन्नुहुन्छ, जुन तपाईँहरूको एउटा आफ्नो स्थानीय भाषाले, म तपाईँहरूलाई आत्मैदेखि सम्झन चाहन्छु। र मेरा प्रिय साथीहरू, कन्यादेवी माविबाट सरुवा भएर जानुभएका सर नवराज अधिकारी र कन्यादेवी माविमा चाहिँ कार्यरत हुने नवराज बिके सर, विष्णु सर लगायतको टिमलाई पनि मेरो आत्मैदेखि सम्झना छ। Nisha miss, Mina miss, Ashrufi miss लगायत हाम्रो विद्यालय सहयोगी दाई र दिदीहरू लगायत म सम्पूर्णलाई र रमा मिसलाई म विशेष गरी सम्झन चाहन्छु। र तपाईँहरूले पनि मलाई आजदेखि हामीदेखि धेरै टाढा जानुभयो, हामीले उहाँलाई चाहिँ बिर्सनुहुन्छ भन्ने एउटा मानसिकता नलिएर तपाईँ सधैँ सम्झिनुहुन्छ भन्ने आशा गरिराखेको छु। र मेरा पूर्व स्टाफहरू र सरुवा भएर चाहिँ अन्तै जानुभएको अथवा अन्य आफ्नो कार्यालय चाहिँ बाहिर बस्नुभएका, गोर्खातिर बस्नुभएका रमिला मिस र आबुखैरेनी गाउँपालिकाकै नजिकै अकला आधारभूत विद्यालयमा चाहिँ अध्यापन गर्नुहुने मिस सम्झना मगर र प्रकाश सर लगायत गाउँको सम्पूर्ण टिमहरू जो विदेश जानुभएका सम्पूर्ण साथीहरूलाई पनि म शमशेर गुरुङ लगायतको टिमहरूलाई सम्पूर्णलाई विशेष विशेष सम्झन चाहन्छु। शिव गुरुङ र सम्पूर्ण टिमहरूलाई चाहिँ मैले भेट गर्न नपाए तापनि मैले तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ सम्पूर्णलाई चाहिँ विशेष विशेष आत्मैदेखि चाहिँ तपाईँहरूलाई सम्झिराखेको छु। र भोटेसोरा निवासी सम्पूर्ण मेरा प्रिय साथीहरू र सूर्यमान गुरुङ सरको पूजनीय बुवा आमाहरू, उहाँहरूलाई पनि म आत्मैदेखि सम्झन चाहन्छु। र छापसोरा साइडको जो मलाई गणेश खत्री सर भनेर चाहिँ आत्मैदेखि चिन्नुहुन्छ, उहाँहरूलाई पनि म विशेष विशेष यो भिडियोद्वारा तपाईँहरूलाई सम्झना गर्न चाहन्छु र तपाईँहरू पनि मलाई कहिले पनि नबिर्सनुहोला। नवज्योति युवा क्लबका अध्यक्ष भूपाल गुरुङ लगायतको टिम, सम्पूर्ण नवज्योति परिवार सम्पूर्णलाई म आत्मैदेखि विशेष ढङ्गले सम्झन चाहन्छु। हामी जहिले पनि नयाँ वर्षको समयमा जोगिनी भन्ज्याङ मेलामा चाहिँ रमाइलो गरिएको क्षणलाई म सधैँ सम्झिरहनेछु। जोगिनी भन्ज्याङ मेलामा चाहिँ सधैँ रमाइलो गरिरहने टिमहरू साना बहिनी लगायतको केउरेनीको टिमलाई पनि म विशेष विशेष सम्झिन चाहन्छु र माथि हिलेखरको गाउँको टिमलाई पनि म विशेष सम्झन चाहन्छु। र यहीँदेखि मेरो घरबेटीमा आएदेखिको चाहिँ घरबेटी मलाई जहिले नि सुझाव सल्लाह दिइरहनु हुने मेरा घरबेटी दाई जो युके रहनुभएको छ अहिले, चन्द्र प्रकाश दाई र घरबेटी दिदीलाई पनि म विशेष सम्झन चाहन्छु। र बाँकी छुट्नुभएका सम्पूर्ण टिमहरूलाई पनि मैले यहीँदेखि विशेष सम्झिरहेको छु, तर सबैको नाम लिन नसके नि म सम्पूर्णलाई हिलेखर्क गाउँ, त्यसपछि भोटेसोरा छापसोराको टिम लगायत आबुखैरेनी गाउँपालिकाभित्र रहनुभएका मेरा प्रिय साथीहरू जस्तै पम्फा म्याडम, काशी देवकोटा सर लगायत सम्पूर्ण टिमलाई पनि म यहीँदेखि आत्मैदेखि सम्झन चाहन्छु। तपाईँहरू यो भिडियोद्वारा नै मैले तपाईँहरूलाई सम्झेको चाहिँ मान्नुहोस्, मैले तपाईँहरूलाई आत्मैदेखि सम्झेँ। र म अबको मेरो यात्रा आबुखैरेनी गाउँपालिका जुन तनहुँदेखि चाहिँ अब सुर्खेतको गुर्बाकोट नगरपालिकामा मेरो कार्यक्षेत्र हुन गइरहेको छ। म तपाईँहरूदेखि जति टाढा भए नि तपाईँहरूलाई म कदापि पनि बिर्सन सक्दिनँ। म तपाईँहरूलाई सधैँभरि चाहिँ आफ्नो आत्मामा राखेर मेरो सम्पूर्ण टिमहरूलाई चाहिँ सम्झन चाहन्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, सम्पूर्णलाई मेरो नमस्ते, सम्पूर्णलाई मेरो आत्मैदेखि चाहिँ सम्झन चाहन्छु। हस्, नमस्ते, म बिदा हुन्छु। र तपाईँहरूले यही भिडियोद्वारा चाहिँ मलाई आत्मैदेखि मैले सम्झिरहेको छु, तपाईँहरूले पनि मलाई सम्झनुहुन्छ भन्ने चाहिँ आशा गरिराखेको छु। यति भन्दै म हजुरहरूदेखि बिदा हुन चाहन्छु। नमस्ते।